Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Movie partner
Kosidhunga, Bhadau 12, world wide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
तीजैमा व्रत बसे पूजा गरे भगवान, तीजैमा व्रत बसे पूजा गरे भगवान, आश गर्छु अब त बनोस् मेरो काम, आश गर्छु अब त बनोस् मेरो काम। सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, अहिलेको सालमा पहिला जान पाम, पहिला जान पाम शिव, अहिलेकै सालमा पहिला जान पाम, पहिला जान पाम शिव, पहिला जान पाम, पहिला जान पाम शिव, पहिला जान पाम, अहिलेकै सालमा पहिला जान पाम, अहिलेकै सालमा पहिला जान पाम शिव, पहिला जान पाम, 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 पाम। नमस्ते, thank you Dipu, thank you. Happy Teej, happy Teej.
Happy Teej दिदी।
आज दिदीलाई दर खुवाउने होइन त?
आज दिदीलाई दर खुवाउने नि।
म दर खान आएको, दर त के हो? Happy Teej. Thank you, thank you.
सबैजनालाई ह्याप्पी तिज।
Happy Teej.
दिजुलाई happy Teej.
Happy Teej बहिनी।
कोमल दिजुले यो पहिलो जान पाऊँ भन्ने गीत चाहिँ मेरै लागि लेख्या हो।
सर्वप्रथम त तीज आउने बित्तिकै कोमल ओलीजी हुनु भएन भने त्यो तीजै आउँदैन रे। उहाँलाई स्वागत गरौँ। अनि एउटा कस्तो हुँदो रहेछ भने नि दिदी, यो कोमल दिदीको क्रेज हो क्या। आजको गेस्ट को हुनुहुन्छ भनेर मलाई हाम्रो वडाध्यक्ष सरले सोध्नु भएको थियो। कोमल ओली भनेको उ त्यहाँ आएर बसिसक्नु भएछ। ऊ
ओ नमस्ते,
हाम्रो यस वडाको वडाध्यक्ष हुनुहुन्छ उहाँ।
Thank you, तपाईँलाई धेरै धेरै स्वागत छ। ल तपाईँलाई धेरै धेरै स्वागत, thank you, thank you. होइन, वडा अध्यक्ष साह्रै हिरो हुनुहुँदो रहेछ। वडा एकदम राम्रो गर्नु भएको छ, डेफिनेटली राम्रो
ल
उहाँ मात्रै हिरो हुन्न, उहाँले चाहिँ हाम्रो वडालाई पनि हिरो बनाइरहनु भएको छ अहिले।
गर्नु भएको छ।
वाह, गुड जब।
एक्ज्याक्टली, ताली, साह्रै राम्रो।
एनिवेज अरू गेस्टहरू पनि बोलाउनु छ दिदी, हजुर गएर बसिदिनु होला। अनि कोमल दिदीलाई पनि धेरै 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 स्वागत छ हजुर यतापट्टि।
म चाहिँ कहाँ बस्नु? ए ल जाउँ न त हामी।
अब तीज भन्ने बित्तिकै कोमल दिदी मात्र हुनुहुन्न, त्यो सँगसँगै अरू धेरै महिला कलाकारहरूले पनि तीजको गीत निकाल्नुहुन्छ। यो वर्ष हालसालै रिलिज भएको तीजको गीत गाउने अर्की गायिका, यो नयाँ पुस्ताकी गायिकालाई बोलाएको छु। प्लिज welcome समीक्षा अधिकारी।
जुन जस्ती रे फुल जस्ती रे, कञ्चन खोला झरनाको मूल जस्ती रे, के रे जस्ती रे फुल बुझिन मैले बुझाइदेऊ कसैले, ए बुझिन मैले बुझाइदेऊ कसैले। Thank you. नमस्ते सबैजनालाई।
ओके, पुनः एकपटक तालीले समीक्षाजीलाई स्वागत गरौँ। अलिकति यता। समीक्षा अधिकारीजी, उहाँले जुन गीत गाउनुहुन्छ त्यो गीत सुपरहिट हुन्छ। समीक्षाजी, के फर्मुला छ तपाईँसँग त्यस्तो गायो कि हिट हुने?
दर्शकको माया।
दर्शकको माया। कति राम्री मान्छे, तीमाथि तिजको पोसाकमा झन् राम्री देखिनु भएको छ है उहाँ।
छैन राम्री दाइ, तपाईँको हेर्ने नजर राम्रो हो।
ल, हाम्रो समीक्षाजी राम्री हुनुहुन्छ कि हुनुहुन्न?
राम्री।
Thank you,
यहाँलाई एकदमै धेरै स्वागत छ।
thank you so much.
Comedy कार्यक्रममा पहिलोचोटि हो नि तपाईँको है?
हजुर, फर्स्ट टाइम, यो सेकेन्ड टाइम होला सायद, पहिला एकचोटि आएको थिएँ।
यो सेकेन्ड टाइम। हजुर।
अनि जे होस् एकदम खुसी लाग्यो, तपाईँहरूको सो हेरिरहेको हुन्थेँ मैले, अनि आज आउने मौका पाएँ, सो धेरै खुसी छु भनौँ न।
ओके, अब आज दुई पुस्ताकी गायिका एकै ठाउँमा राखेर कार्यक्रम सुरुवात गरौँ। समीक्षाजी, हजुर पनि त्यहाँ गएर बस्दिनु होला।
Welcome, welcome Samiksha.
अब यो चाहिँ कोइन्सिडेन्स भन्नु पर्ला अथवा यसलाई संयोगै भनौँ होइन, पहिलो जान पाम भन्ने कोमल दिदी पनि ती हुनुहुन्छ, बुझिनँ मैले बुझाइदेऊ कसैले भन्ने समीक्षाजी पनि ती हुनुहुन्छ। तीमाथि दुइटै कुरा नबुझेर कन्फ्युज भएको पात्र पनि यहीँ हुनुहुन्छ। सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन्स।
तीज आयो भन्छन् सबै माइत जान्छन्, तीज आयो भन्छन् सबै माइत जान्छन्, म एउटा झुसे सालो कसको माइत जाम, म एउटा झुसे सालो कसको माइत जाम।
ल भिनाजु खोइ, भिनाजु
ओइ
छिटो आउन भित्र,
ओहो, यहाँ लुगा सुकाउँदैछु।
लुगा सुकाउँदैछु। अरे आज पनि ओछ्यानमै मुत्यौ, झन् त्यत्रो टोयलेट बनाइदिएको मैले।
टोयलेटमा ओछ्यान हुन्न नि त मुला।
ल ल ल फन्नी नआऊ, छिटो भित्र आऊ, छिटो आऊ न।
किन आउनु पर्यो फेरि आज चाहिँ?
ए आयो भने आज
हेत्तरे। ल आज मलाई यहाँ आउनै मन थिएन। अनि तैँले जहिले फसाउँछस् क्या मलाई, जहिले फसाउँछस्।
किन? ल
अस्ति पनि उहाँ ठमेलमा लगेर फसाए।
अलि त्यही थमेलमा फसाएको भएर त आज तिमी मेरो भिनाजु हुन पाएका छौ त।
भन के भयो?
कस्तो के भयो हौ, यत्रो तिज आएको छ, सबैका दिदीबहिनीहरूले रातो साडी हरियो चुरा लाएर हिँड्दा मलाई त कस्तो आँखा रसाउँछ भिनाजु।
ल हेर त, ल हेर, यति सानो कुरामा रुनुपर्छ त नि। जब एउटा साडी तँलाई म किनिदिइहाल्छु नि। अनि
सबैका दिदीबहिनीहरू तिजमा माइत जान्छन्, मेरो त पहिला गयो भिनाजु।
के गर्छस् त सालो केटो, के गर्छस्? तेरो दिदी नै गद्दार निस्की त अनि।
कसरी?
ए बुढो, मलाई त उहाँ चक्कर लागेको छ, चक्कर लागेको छ भनी। म त होला त नि प्रेसरले चक्कर लाग्यो होला भनेर जीवन जल ल्याएर खान्थेँ, जीवनसँगै चाहिँ चक्कर चल्याएर रहेछ नि।
ओए भिनाजु, जीवन भनेको त्यो सेतो सेतो दारी गरेको हो?
तैँले कसरी चिनिस् नि?
अनि त्यो त तिमी नभएको बेला दिनकै आउँथ्यो नि त हाम्रो घरमा। भिनाजु, मलाई त यो तिज आएर होला, दिदी गएदेखि त बुबाको पनि साह्रै याद आउँछ हो।
अनि तेरो बाउ पनि पहिला गयो।
नचाहिँदो कुरा बोल्दा रहेछन्। जन्ममा दिदी नभएको बेला चाहिँ नि भिनाजुलाई चाहिँ मैले अनि दर खान भनेर ससुरालीमा लिएर आएको होइन जाम ससुराली।
ए म त्यो ससुराल जाँदै जान्न।
किन?
तेरो दिदी पहिला गएदेखि त्यो ससुराल देखि सहँदैन मलाई, देखो कि टोक्न खोजिहाल्छ। अनि
अब चिन्ता नगर भिनाजु, बाउका दाँत फुस्किसके, टोके पनि तिमीलाई काटकुटी मात्रै लाग्छ। हो के जाम?
ठाउँमा टोके गाउकुती लाग्दो नि, यहाँ टोक्दैन नि, यहाँ टोक्छ नि।
जाम क्या भिनाजु जाम, ससुराली त जानै जाम न, जानु नै पर्ने के।
ए म जान्न, जानु नै पर्ने। ल त्यसो भए म लुगा फेरेर आइहाल्छु नि त।
ए
ल हेर त, ल हेर, यही भएको एउटा नि भ्याइ।
यहाँबाट त्यहाँ जानलाई के को लुगा फेर्ने? चप्पल चाहिँ फेरेर हिँड न बरु। ल
ए ल ल ल ल,
चप्पल फेर्ने रे।
हेलो, घरमा को हुनुहुन्छ?
राम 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 राम। होइन, दिउँसै घरमा छापा मारे क्या पुलिसले? होइन, पहिला पहिला त होटेलमा छापा मार्थ्यो, अहिले घरमै छापा मार्यो। ए सानो नबोल ल, एकछिन नबोल ल। ए बाहिर को हो?
म छोरो। छोरो हो।
छोरो रे? ए चाहिएन चाहिएन, यहाँ अर्को पाउने तयारी भइरहेछ, नचाहिएन।
हेत्तेरी बुवा, म तपाईँको छोरो हो के?
ओहो छोरो, होइन कतापट्टिको छोरो हो?
म देब्रेपट्टिको हो, दाहिनेपट्टि त भिनाजु छन्।
भिनाजु रे? होइन ती ज्वाइँ आए फेरि। आए त ज्वाइँ। ए ए ज्वाइँ, तिमीलाई हान्छु, तिमीलाई मेरो घरमा नछिर भनेको होइन, एक्कासी मेरो घरमा किन आयो?
कहाँ 81 आएँ त बुवा, म 82मा आएको हो नि। 81मा त तिमीले ढोकै खोलेनौ, छिर्नै दिएनौ।
आज पनि म ढोका खोल्नेवाला छुइनँ क्या। म मेरो सानोलाई स्ट्रबेरी खान मन लाग्यो भनेर हत्त यो फार्मेसीसम्म जान आँटेको क्या म त।
यत्रो जनाको अगाडि के बोलेको त्यस्तो स्ट्रबेरी फार्मेसीमा
दुख्ने गरी त नहान्न मोरा, तेरो बाउलाई नसिका। स्ट्रबेरी त घरमै छ, मलाई थाहा छ बाबु।
अनि
फार्मेसीमा मेरो सानोको ताँत छ क्या, त्यो लिन जान आँटेको क्या, टोक्नु पऱ्यो नि त स्ट्रबेरी।
बुवा, मेरो बाउ, तपाईँले अर्की आमा ल्याउनु भयो। झन् बाउको बेखाने मलाई कस्तो रहर थियो, मलाई किन नबोलाएको?
तँलाई बाउको बेखालास कहाँ अर्काको आमा ल्याउनु? यो उमेरमा मलाई आमाले पत्याउनु पनि पऱ्यो नि। हजुर आमा लिएर आयो बाबु मैले त।
ल हेर त, एउटा ससुरो छ दुनियाँ केटी ल्याउने, एउटा बुढी छ दुनियाँ केटासँग जाने, एउटा सालो छ कहीँ नजाने। यो पापी खानदान मेरै खपरा चाहिँ किन पर्नु परेको?
तिमी धेरै नबोल ज्वाइँ। उहाँ मेरो फुल जस्तै छोरीले दिएर पठाएको तिमीलाई होइन, झन् छोरी हेर्ला भनेर मैले तिमीलाई टिभी दिएको त्यो जमानामा बिर्स्यौ?
देऊ देऊ टिभी देऊ, त्यही टिभी देऊ र त उपचार गर्दा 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 पैसा सिद्धियो नि। तर अब जे भयो नि ससुरो हो, कराएर मात्रै भएन, सम्मान पनि गर्नु पर्यो। खोइ ढोगौँ ससुरो बा।
ए तिमीहरू 12-27 गरेर कुरा गर्न मेरो घरमा किन आएको तिमीहरू मेरो घरमा?
ल बुवा, कस्तो किन आएको? तिजमा झन् दिदी नभएको बेला यहाँ भिनाजु लिएर चाहिँ टन्न दर खानु पर्यो भनेर घर लिएर आएको मैले।
ए यत्रो महिनापछि बाउ भेट्न आएछस्, स्याउ सुन्तला ल्याउनु कहाँ हो कहाँ हो, यस्तो ओखरको अनुहार जस्तो ज्वाइँ बोकेर आएछस्।
अनि ससुरा बा, त्यो मेरो भुपू तिम्रो छोरी छैन, त्यो कहिलेकाहीँ तिमीलाई भेट्न आउँदिन?
अबि कहिले काहीँ रे दिनकै आउँछ।
ए हो र?
हो, आउँदाखेरि यति स्याउ केरा अनार मौसम यति यति लिएर आउँछ।
हो, दिदीले त पहिल्यैदेखि बाउलाई लास्टै माया गर्ने हो।
यत्रको माया गर्दै फलफुल बेच्नेसँग पोइ लगाएर रहेछ नि त, अनि ठेला बेच्दै हिँड्दो रहेछ क्या।
ए भनेपछि दिनकै यही बाटो आउँछ?
दिनकै यहीबाट आउँछ।
त्यसलाई भेट्यो भने मैले जानेको छु।
नाप्यौ जान्यो, तिमीले जानेको भए मेरो छोरी पहिले जान्थ्यो। त्यही पनि तिमीले बेलामा के व्यवसाय गराए भए मेरो छोरी तिमीसँग हुन्थ्यो ज्वाइँ।
ल व्यवसाय नगरे त तिम्रै छोराले डुबायो अनि।
कसरी?
यो कम लटुवा छ उहाँ, ए व्यवसाय गर्नु पर्यो अब।
एउटा जुङ्गा किन नसक्ने ज्वाइँलाई मैले छोरी दिएँ।
स्टेज मात्रै ठुलो बनाएर के गर्नु, जुङ्गा टाल्ने गम नभएपछि। कहाँ व्यवसाय नगरेको हो त उहाँ, तिम्रै छोराले डुबाएको।
कसरी?
ए व्यवसाय गर्नु पर्यो, सुनमा पैसा छ भनेर सुन पसल खोल्न गएको, 2 बजे राति पुलिसलाई फोन गरिदिएछ।
अनि त्यत्रो सुन राति दुईजनाले मात्रै बोकेर आउँदाखेरि हाम्रो सेक्युरिटी चाहिँदैन त।
ए ए ए ज्वाइँ बढ्ता नबोल तिमी यहाँ। तिमीहरू जस्तो
के बढ्दै बोलेर जुङ्गा झरे हो त अनि?
तिमीहरू जस्तो चोर लुटेरलाई चाहिँ मैले मेरो घरमा चाहिँ हिजो जग्गा बेचेर 40 लाख रुपियाँ राखेको छु, चाबी पनि मैले लगाएको छैन भनेर भन्नुपर्ने।
ए बाउ, अब हामी नझर्क्यौँ ल, अब हामी नझर्क्यौँ यता हुन् त।
किन?
एउटा कानमा कुरा भन्छु।
भन्।
यत्रो पछि आएका ज्वाइँलाई यसो तातो चिसो सोध न, पानी त एक गिलास खान्छन् होला यिनले।
यी ज्वाइँलाई मैले पानी खुवाउँछु, यसलाई त पिटेर पठाउनु पर्ने मान्छे हो यो, यसलाई पानी खुवाउनु लायक मान्छे हो यो।
त्यस्तो नभन न बाउ, यत्रो पछि आएका जे भयो नि भुपू भयो नि ज्वाइँ त ज्वाइँ नै हो नि त। तिर्खा लागेको छ कि बिचरालाई, पानी त एक गिलास खुवाऊ न।
ला यो आफै गएर खान्छ यसको नोकरमा, ल आफै खान्छ।
त्यही हो, आफै गरेर खानु पर्यो। कस्तो डुओ पार्टनर पर्यो भने नि बाबा।
बुवा, अनि जग्गा चाहिँ कहाँको बेच्नु भएको?
जग्गा त मैले धरतीकै बेचेँ बाबु, चन्द्रमामा किनेको छैन क्यारे मैले। जग्गा त मैले तेरो ऊ बेच्थेँ मैले, तेरो भाग बेच्थेँ बाबु, तैँले मलाई हेर्ने होइन कर, मैले त बेच्थेँ बाबु।
के? ए ठिकै गऱ्यौ बुवा, ठिकै गऱ्यौ। मेरो भाग बेचिहालेछौ, अब बुढो मान्छे एक्लै बसेर त्यो पैसा ब्याज मिलाएर आनन्दले खाऊ ल, अनि अझै मोटाउ, मेरो आशीर्वाद छ ल।
ल ल ल ल ल ल, तेरो आशीर्वाद चाहिन्छ मलाई यो उमेरमा मुरा। होइन आउने बेला भयो त ज्वाइँ किन आएन?
चालो बेटो, मलाई त पानी खाएको कस्तो पेट काटो, जाउँ।
पानी खाएर पेट काटो हो, 40 लिटर पानी खायौ क्या हो?
हो
जाने
जाउँ,
ए ज्वाइँ पानी खायो होइन?
खाएँ।
ल जाऊ जाऊ।
बाई बाई बाउ।
सानो, ओ सानो,
सानो
कहाँ गएको फुत्त आएर?
फुत्त आएर म त आएकै छैन नि सानो।
लौ न मारिगयो नि, को हो त मलाई चुप्पा खाएर भाग्ने?
चुप्पा खाएर ए ज्वाइँ, ए सासूको चुरा, ए ज्वाइँ।
Welcome back. यो हो Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda. अनि हाम्रो नुडल्स पार्टनर रहेको छ Current Instant Noodle, pipes and fitting partner Dolphin Pipes and Fitting, internet partner हो डिसोम, त्यसै गरी skin care partner Joy Papaya Sun, ticketing partner हो माइपे, सपोर्टेड बाई मल्को अनि सपोर्टेड बाई हाम्रो रहेको छ सनब्यान्ड। टिकेटिङ पार्टनरमा माइपे भयो, डिजिटल पार्टनर OSR reality. तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ अहिले हिमालय टिभी एचडीमा। हाम्रो मुभी पार्टनर रहेको छ कोसे ढुङ्गा। पुनः एकपटक हाम्रो गेस्टहरूलाई स्वागत गरौँ। आजको यो सोमा हामीलाई जोइन गर्नको लागि अहिले पछिल्लो पुस्ताकी अर्की चर्चित गायिका पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। Please welcome Elina Chauhan.
यस्तो माया बजारमा किन्छु म, ब्रेकअप पार्टी आजै नै दिन्छु म, छुट्यो फेरिमा, छुट्यो फेरिमा मेरो, छुट्यो फेरिमा, छुट्यो फेरिमा मेरो, छुट्यो फेरिमा, तेरै कारण बन्धनमा थिएँ म, अब फेरिमा, हो तेरै कारण बन्धनमा थिएँ म, अब फेरिमा। नमस्ते।
नमस्ते एलिनाजी, यता बसौँ। हजुरको लागि सिङ्गल सोफा राखेका छौँ हामीले। तीन चर्चित गायिकाहरूलाई एकचोटि फेरि स्वागत गरौँ। अब कुराकानी एलिनाजीबाटै सुरु गरौँ। तपाईँहरूले त एउटा एक्ट पनि हेरिसक्नुभयो, एलिनाजी छुट्नुभयो त्यतिखेर। केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले?
अहिले चाहिँ तिजको प्रोग्राममा।
तिजको प्रोग्राममा?
हजुर।
एउटा तिजको प्रोग्राम भ्याएर आउनुभयो, एउटा तिजको प्रोग्राम भ्याएर अर्को तिजको प्रोग्राममा आइसक्नुभयो।
हजुर। हजुर।
एनिवेज एलिनाजीलाई स्वागत गरौँ। कस्तो छोटो मिठो बोलिदिनु भएको। एनिवेज तपाईँलाई पनि स्वागत छ समीक्षाजी। समीक्षाजीको र हाम्रो कमेडी च्याम्पियनको चाहिँ पहिलो विदेश टुर सँगै भएको थियो।
हजुर, दुबईमा याद छ।
हामी दुबईमा सँगसँगै हामीले हँसाएको थियौँ, उहाँले नचाउनु भएको थियो।
एकदम रमाइलो भएको थियो। त्यो पल त म कहिले पनि भुल्न सक्दिनँ।
अब कोमल दिदी तपाईँले पहिलो जानु पाम भएको पनि त्यत्रो भयो, अहिलेसम्म जानु भएको छैन।
63 सालमा।
त्यही त 63 सालदेखि जान पाम जान पाम भन्नुभएको, 82 भइसक्यो। के छ दिदी, कोही भेटिएन कि, कोही मन परेन कि?
धेरै अब आफूले मन पराएका र बुझेकाहरूसँग मात्र पहिला जानुस् भनेर भन्नलाई गाएको गीत हो यो।
बुझेका र मन पराएका भेटिएनन्।
अरूसँग मात्रै जानुस् भन्नलाई, मेरो लागि चाहिँ होइन।
आज दिपादीले मलाई सोध्नु भएको थियो क्या, यो तिजको दिनको गेस्ट को हो भनेर सोध्नुभयो, अनि कोमल ओली दिदी आउँदै हुनुहुन्छ भनेको यति खुसी क्या दिदी।
यो मैले
दुईजनाको ठ्याक्कै मिलो नि त कुरो
यो मेरो गीत चाहिँ दिपुलाई पनि म डेडिकेट गर्न चाहन्छु।
है।
गीत मात्रै त होला नि, अरू त पाइँदैन।
आयो मरे म।
Oh my God.
Sari फुत्किसक्यो।
आयो।
दिपा।
हजुर कर्किनी भाउजू।
लौ चिनी चिनी त।
अनि यो गौडेलले माइजू होइन?
हो दिदी, नमस्ते।
ह्याप्पी तिज।
ह्याप्पी तिज दिदी।
ल नमस्ते सबैजनालाई।
नमस्ते।
म चाहिँ कर्किन दिदी।
म चाहिँ गौडेली बहिनी।
नमस्कार न ठिक्क मस्क।
ए दिदी मेरो फोन आयो, एकैछिन है मेरो फोन।
होइन यहाँ कार्यक्रम छ।
हजुर हेलो हेलो। ए यो बुढालाई फेरि यही बेलामा मोही चाहिँ। हेलो, अहिले यहाँ म कार्यक्रममा छु क्या, पछि दिउँला। ए ल ल, यहाँ कार्यक्रम सुरु भइसकेको छ दिदी।
ए बहिनी तिम्रो कार्यक्रम त प्रत्यक्ष प्रसारण भयो त।
हजुर
कसलाई हो यस्तो मोही दिएको?
आफ्नै बुढालाई हो,
अनि तिमीहरूको घरमा त दुहुनु केही छैन भने होइन?
नजाने जनाको जस्तो गर्छिन यो दिदी त आफूले बिहानै दिएर आएकी होली।
तिमीहरूको जस्तो उमेर छ मेरो, अहिले म मोही खाँदै हिँड्ने? चाहिने कुरा गर्नुपर्छ नि।
नरिसाउनु न दिदी। ए दिदी आज व्रत बस्नु भएन किन हो?
बसिन। आफू निर्जला व्रत बसो, बुढो चाहिँ निर्जला लिएर कहाँ पसो पसो। 7 वर्ष भयो कहाँ गएको हो, फर्केको छैन।
नरुन दिदी, नरुन दिदी। अनि कसको खुट्टाको जल खानु भएको छ त?
खसीको खुट्टाको खाएको छु नि बहिनी। बुढो पड्के त बोको निस्क्यो।
धन्न मैले चाहिँ मेरो बुढाको खुट्टाको जल खानु पर्दैन।
किन?
अहिले चुम्मा दिएको चाहिँ भुइँमा खुट्टा छैन होला। दिदी यस्तो कुरा छोडिदिउँ कि बुहारीलाई माइत पठाउनु भयो?
है पठा छैन मलाई त।
किन नपठाउनु भएको त अनि?
पोहोर गएदेखि फर्केको भए पठाउनु।
अनि छोरालाई लिन पठाउनु न त।
छोरै ससुराली गएको 2 वर्ष भयो। अब यता आएर कुरा गरौँ।
कता आउँ?
हिँड्न पनि गाह्रो के, सारी लागेको
एकैछिन है।
बसेर कुरा गरौँ है।
हस् दिदी।
सब ठिक छ नि यहाँ?
ठिकै छ।
के अरे बहिनी?
अहिलेकालाई के माइत जान कति सजिलो छ के, मन लाग्दा गयो, मन लागुन्जेल बस्यो।
हो त।
हाम्रो पालामा तिज आउनु,
नरौ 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 बाबा नरौ नरौ।
हाम्रो पालामा दिदी छैन नि। माया माने कि होला भनेको त काखी गनाएर।
तिज आउनुभन्दा एक हप्ता अगाडिदेखि गाई गोठ चुलो चौको सबै सकेर तिजको दिन बिहान माइत जान भनेर रेडी भयो। सासूले मिठो स्वरमा यति लिपत नगरी नजानु है महारानी गरेपछि लिप्दिने के भयो?
उसकै कथा भन्दै जस्तो लाग्यो होला नि।
हो, हेर्दा पनि चुलो चौकै गरे जस्तो हुनुहुँदैछ।
अनि बहिनी,
अनि हो त नि, अब लिप्दिउँ नि त भनेर लिप्दिन गयो। माटो रेडी पार्यो, गोबर छैन। गोबर खोज्न भनेर गाई गोठमा गयो। गाईलाई कब्जियत भएछ कि के भएछ, गोबरै दिन। त्यसपछि त दिदी 3 महिनासम्म
माइतै बस्यौ।
के का बस्नु, गोठाको बास भयो नि मेरो।
कठै बर तिम्रो त सामान्य भयो बहिनी।
हजुर।
मेरो त एक साल तिजमा ए माइत जानु पर्यो तिजमा भनेर क्या दिपा।
हजुर।
तिमीलाई त के थाहा छ र, तिमी त कहाँ हिँड्ने।
मलाई नै
यता पनि थाहा छैन।
अब यता फर्केर भनौँ भने यता भने झन् बढी थाहा छैन।
सरी दिदी।
बहिनी ठिक्क ल, भित्र नाकको भुत्ला देखिरहेछ।
के भन्दै हुनुहुन्थ्यो?
तिजमा माइत जानु पर्यो भनेर घरमा ए रोटी अनारस कुरौनी सबै बनाए।
हजुर।
अनि बोकेर मात्रै के हिँडेको थिएँ बहिनी।
हजुर।
म त जालमा परेँ।
जालमा परे? कार्की दाईको?
होइन, माझीको जालमा परे।
किन नि माझीको जालमा?
खोलो उर्लेर आएको रहेछ। माइत सामान पुग्यो, म पुग्न पाइनँ नि।
कठै दिदी। अहिले पनि दिदी तीज नै अर्कै भइसकेको छ क्या दिपा।
हो त।
तीज नै अर्कै। पहिला पहिला त तीजमा दुःख थियो, गाह्रो थियो नि त।
नसुना न उसलाई के।
मैले बिर्सिन्छु के। अहिले त दर खाने भन्दा रहेछन्, के को दर खाने, दरको नाममा दारू खाँदा रहेछन् नि अहिलेकाले त। सुरु गर्दाखेरि ह्याप्पी तीज भनेर सुरु गर्छन्, हिँड्ने बेलामा त ह्याप्पी होली भन्दा भने जस्तो हुन्छ। अहिले त तीज त सङ्गिनी सुई जस्तो भयो।
के भनेको बहिनी?
सुरु भएपछि 3 महिनासम्म सकिने नामै लिँदैन भने। कति मनाएका, कति मनाएका तीज
हो त, हो फेरि हो क्या फेरि कति तीज भयो, वाडाको तीज, टोलको तीज, गाउँको तीज, रातो साडी लाउनेको फाल्टु तीज, हरियो साडी लाउनेको फाल्टु तीज, 40 वर्षभन्दा माथिको फाल्टु तीज, दुईटा बच्चा हुने आमाहरूको फाल्टु तीज।
बाउनीको छुट्टै, पाउनीको छुट्टै।
अहिले त नि कोमल दिजु त्यो एक महिनासम्म यहाँ आउने गरिसम्म खाँदा रहेछन्, अनि एक दिन रुच्दैन नि, त्यसलाई चाहिँ व्रत भन्दा रहेछन्। हामी पहिले केही भन्यो भने सासूले भक्क हान्दिन्, अहिलेको त रेस्टुरेन्ट गएर हुक्क हान्दा हान्दा। पहिला गीत कस्तो हुन्थ्यो भन न बहिनी?
पहिला पहिला के कोमल दिदी गीत के पहिला पहिला त नाचेर साथ दिनु ल दिदी।
म अब नाच्दिनँ म।
ए हस् हस्।
हेर त। गाउ त गाउ।
दिदी बिस्तारै बिस्तारै दिदी।
गाउ त गाउ।
यता पनि खोली छ, उता पनि खोली छ, जति काम गरे पनि रुखो बोली छ। यता पनि खोली छ, उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ। जति काम गरे पनि चर्को बोली छ।
हाम्रो पालामा क्या दिजु चाहिँदैन।
म नाच्छु।
ल नाच जाऊ।
पालै पालोमा छ त।
चाहिँदैन।
छिटो है छिटो।
पक्न भित्र कटु देखिसक्यो।
बिचराको झर्ना आँट्यो त्यो।
हजुर।
झर्ना आँट्यो।
झर्दैन।
म पनि नाच्ने हो।
उसको भित्र छ क्या?
तर्किने भाउजू।
हजुर।
हजुर।
तपाईँ गीत गाउनु न, हामी दुईजना नाच्छौँ।
ए हवस् हवस्। ए दिपा।
सुन है।
हस्।
चाहिँदैन टिका पोते, चाहिँदैन रिबन, नपढेका चेलीको अन्धो जीवन, नपढेका चेलीको अन्धो जीवन, नपढेका चेलीको अन्धो जीवन। चाहिँदैन टिका पोते, चाहिँदैन रिबन, नपढेका चेलीको अन्धो जीवन। बस।
भयो होला, भयो होला।
भयो भयो, अहिले फुस्किन्छ, बस।
हो ल।
भाउजू अब हामी
तिमी पनि धेर नउफ्र, तिम्रो नि झर्छ, जाऊ।
ल ल।
दिदी।
त्यो बेलामा क्या कोमल दिजु, नानीहरू हाम्रा पाला त्यस्ता गीत हुन्थे।
हुन्थे।
अहिले कस्तो हुन्छ भन भन बहिनी?
अहिले त राँगोले भैँसीलाई, गाईले गोरुलाई, गरे चाहिँ माया गर्छु तिमीलाई अरे, त्यसलाई घाँस हाल्नु पर्ने।
हो त।
काले के के बोल्यो बोल्यो मलाई बिस्तारले बोल्यो।
यो बहिनीले पनि त पोलोको त टुक आएकै छिन्।
ए हो त।
हो र?
खनाइदेऊ पानी।
खनाइदेऊ पानी, ए ल्याऊ न पानी खनाइदियो।
खनाइदेऊ। ए बहिनी, खनाइदेऊ पानी भन्ने गीत तिमीले गाएको होइन?
हो त।
अनि त्यो नुहाउँदा नुहाउँदै साबुन आँखामा परेर गएको हो क्या? खनाइदेऊ पानी, खनाइदेऊ।
चिन्छौ?
कोमल दिजु।
हो त।
हो त, चिन्छु।
उहाँकै कारणले तिम्रो बिहा भयो नि त।
हो त, उहाँको कारणले त मेरो बर्बाद भयो नि जिन्दगी।
के भयो भन त?
पहिले जमानामा एकचोटि उहाँको गीत थियो नि, पहिला जान पाम शिव पहिला जान पाम, भयो भयो, पहिला जान पाम शिव पहिला जान पाम भनेर गीत लाएर नाचेको। त्यो नाचेको गीत सुनेर पल्ला गाउँको शिवे आएर काँधमा बोकिहाल्यो नि दिदी मलाई त।
अनि के भयो बहिनी?
दुईटा छोरी एउटा छोरा भयो।
तिमी त भाग्यमानी रहेछौ।
किन दिदी?
श्रीमान त देख्न पायौ नि, मैले त बिहा गरेको 4 वर्षसम्म श्रीमान पनि देख्न पाइनँ मेरो बहिनी।
4 वर्षसम्म श्रीमान देख्न पाइनँ अरे?
हो त।
अनि 3 वर्ष तिनटा छोरछोरी थिए त तिम्रा।
छोराछोरी उनीहरूलाई श्रीमान देख्नु पर्दैन रहेछ नि त बहिनी। बहिनीको गीत त म सुनेर खुब हाँस्छु नि।
कुन गीत?
त्यो के अरे त्यो चुप्पावाला गीत छ नि।
बेला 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 बेला
यो बहिनीको गीत है गायो कि मलाई हाँस उठ्छ।
किन हो?
किचनमा म गीत गाएर बस्छु, बेला बेला चुप्पा गर, ए मनको माया फुक्का गर भन्छु म त हाँसेर।
किन नि हाँस्ने चाहिँ?
श्रीमानले गिजाले यहाँ कुटी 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 कुटी।
समीक्षा बहिनीको गीत सुनेर त मैले हाँस्यौँ हाँस्यौँ गर्छु नि।
किन?
त्यो सुर्ती मार्दै मार्दै भन्ने गीत गाउँदै रहेछु, उता बुढाले प्याट प्याट मार्ने, यता खाएर आएर।
तर मलाई कस्तो खुसी लागेको छ नि बहिनी आज।
किन दिदी?
भित्रैबाट हाम्रो चेलीहरू हाँसेको देखेर नि।
आहा, एकपटक जोरदार ताली हाम्रो चेलीको।
एकचोटि ताली दिनु। यिनीहरूले त कमेन्ट गर्नेहरूलाई यस्तो ठेगान लाग्छन् नि।
एकदम सही बात, एकदम।
अहिले त कसैले आफ्नै फोटो हालेर कमेन्ट परे त्यो क्याप्सन कि के भन्छ नि त्यही लेख्नु पर्यो भने पनि 7 चोटि सोच्दो रहेछ। धेरै राम्रो, प्रधानमन्त्रीले समेत सराहनीय गर्नुभयो है, त्यो चाहिँ राम्रो कदम थियो है त्यो।
यो साहसिक कामको लागि, यो साहसिक कामको लागि यी नारीहरूलाई सलाम छ।
मलाई चाहिँ के लाग्छ भने नि दिपा,
हजुर,
मान्छेहरू भन्छन् क्या, मान्छेहरू नि केही घटना घटिसकेपछि, समाजमा केही भइसकेपछि मात्रै कोही व्यक्तिको लागि न्याय चाहियो न्याय चाहियो भनेर पछि माग्छन् क्या। हाम्रा चेलीहरूले जब आफूलाई साथ मागिरहेको थिए नि त्यो बेलामा साथ दियो भने त्यही नै न्याय हुनेछ।
एकदम दिदी।
हाम्रा चेलीहरू कोमलमा कोमल छन्, कोमलमा कोमल छन्, कठोरमा कठोर छन्, मान्दिनेलाई मानिदिन्छन्, सान्दिनेलाई फेरि हानिदिन्छन्।
छन्, दिदी, अब हामीले हरेक दिन कस्तो नराम्रो नराम्रो घटना सुन्नुपर्छ देशमा। चेलीहरूले अब कति दुःख पाइरहेका छन्। एउटा निर्मला पन्तले नै न्याय पाउनु भएको छैन। त्यस्ता हजारौँ घटनाहरू कहानी छन्। त्यो सुनेर मैले एउटा लेखेको छु, भन्नु दिदी।
भन न बहिनी।
निन्द्रामै परीक्षा लिन्छ दुनियाँ, निन्द्रामै परीक्षा लिन्छ दुनियाँ, बिउजेपछि नपो संसार चिन्छ दुनियाँ। निन्द्रामै परीक्षा लिन्छ दुनियाँ, बिउजेपछि नपो संसार चिन्छ दुनियाँ। कोपिलामै निमोठेर फ्याँकिदिएपछि फुलबारी खोज्दै हिँड्छ दुनियाँ।
बहिनी तिमी त केटा बन्नुभन्दा बरु केटी नै बनेर हँसाउँदो रहेछौ।
ए दिदी, हाम्रो त कार्यक्रम सुरु गर्ने होइन भनेको।
ए हामी त प्रगतिशील आमा समूहको कार्यक्रममा पो आएका थियौँ त हामी त।
ए ल ल, म कार्यक्रम दिदी तपाईँ बस्दा हुन्छ।
हो, यिनी कार्यक्रम चलाउँछिन्, सुन्नु है।
त्यहीँ बस्दा हुन्छ। ए ल, सम्पूर्णमा नमस्कार। प्रगतिशील आमा समूहले आयोजना गरेको आजको दरखाने कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यस आमा समूहकी सभापति अध्यक्ष रुक्मिना कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पूर्व हामी सबैकी माननीय तथा हामी सबैकी प्यारी मान्छे, हामी सबैको हृदयमा बस्ने सफल कोमल ओली दिजूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो के
ए बाहिर रातो कारले बाटो छेकेको छ, कसको हटाइदिनु होला?
कार होइन हौ, गाई।
ए रातो गाईले बाहिर बाटो छेकेको छ, कसको छ हटाइदिनु होला? कोमल दिदीको। ए होइन, उहाँ त राप्रपामै हुनुहुन्न। बिर्सिन्छु क्या, जाने दिदी बस्नु क्या।
Thank you. म अध्यक्ष
त्यसै गरी आजको मुख्य आकर्षण कलाकारहरू हामीसँग आइसक्नु भएको छ। आजको कलाकारहरू हामी सबैको लोकप्रिय गायिका एलिना बहिनी र समीक्षा बहिनीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजको स्वागत मन्तव्य दिदीको मुखबाट सुन्नुहुन्थ्यो, तर मलाई मन छैन, बस्नुहोस्। बस्नु दिदी, अहिले लास्टमा।
बहिनी मान्छे हाँस्यो भन्दै मेरो स्क्रिप्ट नकाट्देऊ त।
र आजको यस दर खाने कार्यक्रमको समुद्घाटनको रूपमा एउटा सुमधुर गीत गाइदिनु हुन हाम्रो प्रमुख अतिथि प्यारी दिदी कोमल ओली दिदीलाई हार्दिक अनुरोध गर्दछु।
ल
धन्यवाद धन्यवाद।
खै आमा दिपालाई नाच्न नि बोलाउन।
ए दिपा दिदी आउनु न।
आउनु आउनु।
ए
जा भनेको होइन,
होइन होइन, अहिले चाहिँ आउने बेला आउनु छैन अनि।
तपाईँ त कति प्यारी हुनुहुन्छ क्या, मुन्टिनु न।
नक्कलेहरू पक्ति गर्ला। हामी तिनजनै नाचौँ है।
नाचौँ नाचौँ।
हामी केटी केटी नाच्नुपर्छ, आउनुहोस्।
ए मेरी आमा हुँदी हुन् त चोली दाइजो दिदी हुन्, मेरी आमा हुँदी हुन् त चोली दाइजो दिदी हुन्, ल्याउन भाउजू मलाई जोली परेवा, ल्याउन भाउजू मलाई जोली परेवा, सिरानीमा राखुला कामलीले छोपुला, सिरानीमा राखुला कामलीले छोपुला, परेवाको घुर्की सुनि बिहानै उठुला, परेवाको घुर्की सुनि बिहानै उठुला, परेवाको घुर्की सुनि बिहानै उठुला, परेवाको घुर्की सुनि बिहानै उठुला।
अब अर्को पनि डान्स सुनौँ न उहाँ समीक्षा बहिनीको।
उहाँहरूको दुईजनाको त अहिले ए दाइ ए भाइ नै भनेपछि नै।
सुनौ सुनौ।
एउटा यस्तो मिठो गीत छ, जनचेतना पनि फैलाउने, हरेक मान्छेको दिमागमा पस्नुपर्ने गीत। ल त बहिनीहरू एकचोटि छम छम हाल्नु त।
दिदी दिदी म पल्लोपट्टि नाच्छु है।
ल ल यतै आएर नाच न।
होइन ठिकै छ।
पल्लोपट्टि चाहिँ किन नि? ए यस्तो होला, कस्ती बाठी यो विशालजीसँग नाच्न गयो होला।
भण्डारीलाई ताक्दैछ है।
भण्डारी के छ सन्चै?
मेरो शरीर मेरै अधिकार, तिमीले नखोज धेरै अधिकार। ए मेरो शरीर मेरै अधिकार, तिमीले।
नखोज धेरै अधिकार, हाँस्दैमा बोल्दैमा छुन नखोज, रामको रूप रावण हुन नखोज। ए हरामी भाइ, ए हरामी भाइ, ए हरामी भाइ, ए हरामी भाइ, नाइ भनेसी नाइ, नाइ भनेसी नाइ, ए सुन दाजुभाइ, नाइ भनेसी नाइ, ए बुझ दाजुभाइ, नाइ भनेसी नाइ। Thank you.
साह्रै मजा आयो। प्रगतिशील मलाई अन्तिम मन्तव्य राख्ला।
ए सकाउने? ए ल, हाम्रो यो कार्यक्रम आजको यही समापन भएको घोषणा गर्न चाहन्छु र यो कार्यक्रम यति सफल भयो, विशाल भण्डारीजीले 60-60 हजार दिन हार्दिक अनुरोध गर्दछु।
अध्यक्षलाई बोल्न ल्याएन, सभाध्यक्षलाई बोल्न लाउनु पर्यो।
हजुर। ए आजको कार्यक्रमको अन्तिम मन्तव्य छोटोमा 5 सेकेन्डमा सकिदिनु हुन। म हाम्रो यस प्रगतिशील आमा समूहको
अहिले म साँच्चैको आवाज निकाल्छु है बहिनी।
प्रगतिशील आमा समूहको सभापति पक्नु न भन्दैछु क्या, कति हात्ती गर यहाँ भन्दैछु त।
अरूलाई पनि त बोल्न दिनु पर्यो। अरू के गर्छस्, के गर्छस् त?
तपाईँ नबोल्नु है, धेरै बोल्नु भएको छ फेरि।
तपाईँले के गर्नुहुन्छ मलाई? तपाईँले के गर्नुहुन्छ? तपाईँले गर्नुहुन्छ यहाँ कार्यक्रम
सुपर।
आयो के छ खबर? ओ भान्डु अन्डी लबर, ओ भान्डु अन्डी लबर। ओ my God, ओ हेर्नु न दिपा दिजु, तिजमा त फलफुल खाँदा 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 यो ज्यान पनि कस्तो भन्ने जुस जस्तो भएको छ।
हजुर।
भन्डु बाबु, के छ विचार?
हजुर। यो भाउजू त बिग्रिसक्यो नि।
अब गोजीमा 150 रुपियाँ छ भनेदेखि यो जुस खाँदा हुन्छ क्या र? हिजो चाहिँ के भएको के दिपा दिजु, यो तिजमा हेर्नु मलाई त यसपालि बुढोलाई है, बुढो यसपालि त नयाँ साडी एकदमै राम्रो झलक्क पर्ने गरगहना लाएर म उज्याली हुन्छु नि भनेको बुढोको मुख अँध्यारो भयो।
किन नि?
कुन्ताको कालो मुख यति कालो भयो कि यसरी गर्दा ल्याप्ची हान्न मिले भयो। कोमल दिजु नमस्कार। हजुरलाई देखेपछि कस्तो आमाको याद आयो। मेरी आमा पनि हजुर जस्तै बुढी बुढी हुनुहुन्थ्यो। तर दिजु म त हजुरको ठुलो फ्यान थिएँ नि। हजुरले त 50 सालदेखि नै रेडियोमा बोल्नु भएको थियो। म त सबै आउँछ नि उहाँको, तपाईँले समाचार पनि हेर्थेँ। उहाँको समाचार यो रेडियो नेपाल हो, कोमल ओलीबाट दिउँसो 4 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री झलनाथ खनालले तिजको दिन दिदी लिन हिँडेका बालक बेपत्ता भएको कार्यलाई खोजी कार्य गर्न तीव्रता दिन निर्देशन दिनुभएको छ। डोटीबाट फलाना ठाउँबाट तिलाना ठाउँमा दिदीलाई लिन गएका बालक बेपत्ता भएको हो।
सही सही।
मैले खबर सुनेको थिएँ कि दिदी, तर हजुरले समाचार भन्नुभन्दा अगाडि छाडा बोल्नुहुन्थ्यो र अनि टुट टुट टुट। तर होइन, म त हजुर त साहसी नारी लाग्छ दिदी।
हजुरले त 50 सालमै रेडियोमा बोल्नुभयो, हामी छोरी मान्छेले त त्यति बेला घरमा त बोल्न पाउँदैनथे। अब घरमा बोल्न नपाएपछि त्यही घाँस दाउरा जङ्गल जाँदाखेरि गीत गाइन्थ्यो, मुख चिलाउने के, मुख चिलाउने, अनि गीत गायो, त्यतिबाट पोइला गयो। पोइला गरे पनि के हुनु, त्यहाँ पनि सासू त्यस्तै, नन्दा आमाजु त्यस्तै, अनि फेरि त्यहाँ पनि घाँस दाउरा गर्नुपर्ने, अनि फेरि घाँस दाउरा गएपछि गीत गाउनु मन लाग्ने, मुख चिलाउने कि, अनि फेरि पोइला गएँ।
बल्ल भेटियो, यहाँ रहेछ।
को आयो फेरि यो?
किन टोलाइछस् र? ल मेरो दिदी, मेरो दिदी,
मेरो भाइ।
जा, तसँग त म रिसा छु, त किन पहिला गयो कि?
म पहिला गएँ नरिसान बाबु। अब सुरु सुरुमा मलाई पनि तेरो खुब याद आउँथ्यो, तँलाई पनि मेरो याद आयो हो?
आउँछ तेरो याद। पहिला जाने बेला चुङ्गी किन लिएर गयो कि? ओइ दिदी, त मेरो आमा हो।
किन?
अनि मम्मीलाई मेरो चुङ्गी खै भन्दा तेरो आमाले लिएर गयो होला भन्थ्यो त।
आमा त्यस्तो रिसाउनु भएको छ हो?
आमा रिसाउनु भएको छ, तर अहिले त अब के गर्नु भएको छ थाहा छैन। मैले नि घर छोडेको 12 वर्ष भइसक्यो।
ओहो, 12 वर्ष भइसक्यो?
अँ।
कहाँ गएको थिइस् त नि?
तँ पहिला गएकै वर्ष तिजमा तँलाई लिन गएको, गएँ खोज्दै खोज्दै तेरो घर खोज्दै खोज्दै बल्ल बल्ल पुगेको थिएँ, तँ त त्यहाँबाट पहिला गइसकेछस्। त्यहाँबाट फेरि तँलाई खोज्दै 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 ए उता पूर्वतिर गइहेरे भनेपछि त्यहाँनिर खोज्दै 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 तेरो घरमा पुगेँ, त्यहाँबाट नि पहिला गइसकेछस्। म त घर फर्किनु मन लाग्थ्यो, तर म गइनँ।
किन नगएको त नि?
अनि बाउले दिदी नलिई आइस भने तेरा खुट्टा भाँचिदिन्छु भने छैन नि।
बा त्यस्तो रिसाउनु भएको छ र?
ए बा त यस्तो रिसाउनु भएको छ नि। ओहो, म नगएकै 12 वर्ष भयो, अब त मैसँग रिसाइसक्यो होला नि।
किन?
दिदी त घर जाने बित्तिकै फेरि चुङ्गी नमाग्ने।
किन?
आमाले फेरि मसँग रिसाएर चुङ्गी तेरा बाउले लह भन्लान् नि है।
ल ल ल, अनि बा रिसाउनु भएको छ?
आमा त यहीँ आइसक्नु भएछ त।
कोमल ओली हो क्या, कोमल ओली।
हेत्तेरिका, त्यही त मेरी आमा त यति धेरै बुढी हुन नपर्ने भन्छु। तपाईँले नि होइन त्यो गीत गाएको, पहिला जान पाम शिव पहिला जान पाम भन्ने, त्यत्रो गीत गाएर नि पहिला नजानी, त्यत्रो गीत गाएर तपाईँ पहिला नजानी, त्यही गीत सुनेर मेरो दिदी चारचोटि हिँडिसके।
तर चार चारचोटि गए पनि जहाँ गए पनि कुरा त्यस्तै रहेछ बाबु। आखिर सबै जुनै जोगी आए पनि कानै चिरेका क्या, जुनै लोग्नेले पनि श्वास के अरे रक्सी खाँदै स्वास्नी पिट्ने, रक्सी खाँदै स्वास्नी पिट्दै पिट्ने गर्दो रहेछ।
दिदी भिनाजुले तँलाई कुर्छन् हो, म त हानिदिन्छु फेरि भिनाजु सिनाजु नभनी।
मलाई होइन के, कान्छीलाई पिट्छे।
अनि सासू चाहिँ कस्ती छिन् तिम्रो?
सासू कुरै नगर बाबु, सासू भनेको जात जम्मैको त्यस्तै हुँदो रहेछन् के। चाडपर्व लाग्यो घर जान्छु नि भनेको, तिमीहरू घर गएर नन्दा आमा आउँदा चाहिँ खाना कसले पकाउँछ अब भन्छ।
तेरा बाउले भन्नुपर्छ नि। दिदी अब घर जाऊँ न, हिँड्न।
घर जाम्ला के एकछिनमा, तर
एकछिनमा होइन कि तँ घर गएर नगएर म 12 वर्ष भइसक्यो घर जान नपाएको।
त्यो कोमल ओलीले त्यो बेलामा भनेको समाचारमा भनेको हराएको केटा तै होस्।
मै त हो नि दिदी त्यो त। ल दिदी अब धेरै कुरा नकाटौँ, बा आमा नि कुरेर बस्या होलान्, कहिले न कहिले छोरोले त ल्याउँछ भनेर। त्यही भएर अब दिदी माइत जानुपर्छ हिँड।
जाने जाने पखै। अनि साँच्ची सुन त, त्यो म पहिला गएको कसरी थाहा पाएँ तिमीहरूले?
घरै नआएपछि थाहा हुँदैन। गाउँमा नयाँ मान्छे आउनु, त घर नआउनु। तर तँ पहिला गएर ठिकै गरिस्। तँ पहिला गएपछि कमसेकम म 2-4 महिना भयो नि खाटा सुत्न पाएँ।
कस्तो भएको कि कान्छा? अनि तँलाई म माया गरेर नि मैले सँगै सुताउँथेँ त तँलाई खाटा।
हे तेरी त्यस्तो भने होइन के, तँ पहिला गएर ठिक भयो, बाबुआमाले कसैलाई दिएको भए त दाइजोमा खाट गइहाल्थ्यो, म कहाँ सुत्ने? तर एउटा कुरो भन्नुपर्छ तैँले मलाई।
के?
त पहिला किन गयो कि? त पहिला किन गयो कि मलाई भन्।
के पहिला गयो भन्छ यो नचाहिने मुर्दार?
पहिला किन गयो कि भने त?
यसै अब पहिला
यत्रो ठाउँमा चाहिँ किन गयो कि? यत्रो ठाउँमा चाहिँ एक ठाउँमा गएको ठिक छ, 4-5 ठाउँमा किन हिँड्ने त?
होइन के, पहिलाको सासु अलि छुच्ची थिए अनि त्यही भएर।
गफ हान्छेस्? छुच्ची सासूलाई छोडेर कुट्ने सासु भएर आउँछेस्? भन्, त पहिला किन गइस् यत्रो मान्छे?
यस्तो के कान्छा?
भन् भने।
यस्तो के कान्छा, तँलाई बाबुआमाले पढाउँदाखेरि मलाई पनि पढ्न मन लाग्थ्यो, तर पढ्न दिँदैन थिए। छोरी मान्छे अर्काको घर जाने, किन पढ्नु पर्यो भने। पछि एकजनाले तँलाई पढाइदिन्छु भनेर मेरो जीवनमा आए, त्यसले लगेर गए। अब छोरीलाई त नपढाउने संसारमा समाजमा बुहारी कसरी पढाउँछ बाबु? अनि एउटा मास्टरले म तिमीलाई पढाउँछु भनेर जबरजस्ती गर्यो। त्यसपछि त त्यो घर समाज सबै छोडेर मास्टरसँग गएँ। तर त्यो मास्टरलाई जतिचोटि देखेँ त्यति नै चोटि डर लाग्थ्यो बाबु। अनि त एक दिन त्यसलाई थाहा नै नदिकन म भागेँ, आफै काम गर्दै बसेछु।
अनि तैँले अघि भर्खर त सासू छ, नन्न छ, कुट्ने बुढो छ भन्दिस् त।
यस्तो के बाबु, अब यो समाजलाई ढाड्दा ढाड्दा को आफ्नो को पराई भनेर छुट्याउन पनि छोडिसकेको छु मैले।
दिदी हेर त म ठुलो भएको छु कि भएको छैन?
आँसु लुकाउन सक्ने मान्छे ठुलो भएको हो बाबु।
अब तेरो भाइले घर लगेर पढाउँछ।
अनि त पढ्दैनस्?
म पहिला तँ पढेर मास्टरनी हुन्छेस्, अनि त्यसपछि मलाई पढाउँछेस्।
ओहो, सुपर।
राम दिदी, घर बुवामा कुरेको नि 12-14 वर्ष भइसक्यो।
ल जाउँ ल, बाई बाई।
Welcome back. यो हो Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda. अनि हाम्रो नुडल्स पार्टनर रहेको छ करेन्ट इन्स्ट्यान्ट नुडल। त्यसै गरी हाम्रो pipes and fitting partner Dolphin Pipes and Fitting, internet partner हो डिस होम, अनि skin care partner Joy Papaya Sun. This program is supported by Sunburn, supported by Malko Store. अनि त्यसै गरी हाम्रो मुभी पार्टनर हो कोसे ढुङ्गा। र हामीलाई तपाईँहरूले यतिखेर हेरिरहनु भएको छ OSR Reality and Himalaya TV HD. पुनः एकपटक हाम्रो गेस्टहरूलाई स्वागत गरौँ। एल्नाजी, के छ, कस्तो छ, कतिको कार्यक्रम छ?
हजुर हजुर।
अब तपाईँहरूलाई त तिजभन्दा बढी तिजको बेलामा कार्यक्रम आउँछ, के छ तपाईँको सेड्युल, कस्तो चलिरहेछ?
अहिले कार्यक्रमहरू छ अनि रेकर्डिङ धेरै हुन्छ तिजमा चाहिँ, जे होस् दुइटै धेरै छ।
ओके, समीक्षाको कस्तो चलिरहेछ तपाईँको?
मेरो पनि त्यही हो, रेकर्डिङ तिजको गानाहरू अनि प्रोग्राममा व्यस्त।
अब कोमल दिदीको त राजनीतिक करियर पनि चलिरहेछ।
राजनीति पनि छ, अरू धेरै दिदीबहिनीहरूको कार्यक्रमहरू भइरहेछ। त्यो कार्यक्रमहरूमा सहभागी हुने, शुभकामना आदान प्रदान गर्ने, फेसबुकमा लेख्ने, साथीहरूलाई बेस्ट विसेस पठाउने, सबैजनालाई तिजको शुभकामना दिने, राम्रोसँग तिज मनाउनुहोस् भनेर भन्ने। अनि त्यसपछि अब तिज भने चाहिँ वास्तवमा दिदीबहिनी, आमा दिदीबहिनीहरूकै पर्व हो, त्यस कारणले गर्दा।
दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिपु, वर्षौँदेखि महिलाहरूले मात्रै व्रत बसे, आज चाहिँ म यो पालिको तिजदेखि चाहिँ म छोरो मान्छे पनि व्रत बस्नु पर्यो भनिकन पण्डितलाई भेटेँ।
अनि
पण्डितलाई गुरु पार्वती जस्ती श्रीमती पाउन के गर्नुपर्छ भनेको, पानी पनि नखाई व्रत बस्नुपर्छ भन्नु हो।
अनि बस्नुभयो त?
पानी पनि नखाई। अब पण्डितले भनेको कुरो त मान्नुपर्छ, त्यही भएर आज मैले पानी पनि नखाई चिरिप्प निटै हान्ने। आज त म त मरिगएँ पानी खान्न। साँझ बेलुकातिर दिपाको खुट्टा धोएको पानी खाएँ भने खाएँ। मैले त्यत्तिकै आज रक्सी खाएको हो त दिपु। म त्यत्तिकै रक्सी खाएर नाली नालीमा लड्ने मान्छे हो त? होइन नि।
होइन नि।
हरितालिका तिजकै दिन मेरो श्रीमती मलाई छोडेर गएकी। अब मेरा नाममा ऊ व्रत बसेर घरमै व्रत बसिराखेर छिन्। म बाहिर काममा गएको थिएँ, आउने बित्तिकै गोडा धोएको पानी खाइन्, मैले खुट्टा धुनै बिर्सिएको थिएँ। अब खुट्टामा अड्केको बालुवा उनका पेटमा गएर पत्थरी भएछ। कुदाउँदै कुदाउँदै हस्पिटल लगेको पत्थरी भएछ। डाक्टरले पत्थरी भइसक्यो भनेपछि मैले बुढीलाई भने, बुढी आत्तिनु पर्दैन, जब पत्थरी मुला त बियरले पखालिन्छ भन्दै। त्यस पछाडि पाँच पाँचवटा बियर खुवाइदिएको, बुढी त ज्याप चार्जमा कहाँ गई कहाँ गई। त्यही भएर आज म त झुम्म भएर बस्छु, कसले के के प्रोग्राम गर्दछन् हेरेर बस्छु। म झुम्म हुँदा कसैलाई असर त गर्दा आमाई आइलाई लामा चेलीहरू पो आउनु भएको रहेछ, मेरो त सबै उत्रियो। लु हेर्नु त आमा, यहाँ बस्छु होस् नानी बुइनी।
तपाईँको छोरी होला हौ के को बहिनी?
बाबु म भित्र पनि त भरतमणि छ नि। म त आज चुप लागेर बस्छु भनेको, यता त कोमल ओली। कोमल ओली कहाँ थाइकट कहाँ बाइकट।
तपाईँलाई छोड्दै बाले आज।
कोमल
हजुर।
तुलसीपुरमा जाँदाखेरि माया भेट भयो, भेट भयो गजबको तन्नेरी मार्यो लाजले। ल त्यो तुलसीपुरमा भेटेको गजबको तन्नेरी चाहिँ मै हो। त्यो कोमलले म त मरे लाजले भन्छन् नि, त्यो चाहिँ के भएको थियो भने भन्नु, भैँसी चराउन जाँदा मेरो लुङ्गी फुस्क्यो। अनि पहिला पहिला कोमलका राम्रा राम्रा हिट हिट गीत आउँथे। त्यो बेलामा कोमल ओली भनेपछि केटाहरूले दम्लो चुडाउँथे। अब मैले दम्लो चुडाउँथे भन्नु अप्ठ्यारो भएर केटाहरूले भन्ने। अहिले पनि कोमल ओली भनेपछि केटाहरू हुरुक्क
हुन्छन्।
हो र?
एमालेका केटाहरू। अनि कोमल, अब मेरीले पनि छोडेर गई, तिमी पनि अविवाहितै छौ, के छ त विचार? एमालेमै बस्छौ कि मेरा घरमा आउँछौ? अब आउँदिन भन्छौ भने पनि भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँधै त हाल्न सकिन्न। तर पहिला मेरा पालाकी क्रस आइछिन् कोमल आफ्नै घरमा, मेरो मनै पवित्र भयो। हाम्रो समाजमा वर्षौँदेखि महिलाहरूलाई विभिन्न तरिकाले थिचोमिचो गर्छन्, त्यसका विरुद्धमा कसरी यो समाजमा अडिनुपर्छ भनेर सिकाउने उदाहरणीय दुईटा नानीहरूका लागि जोरदार ताली। यत्तिका क्रान्तिकारी छोरीहरू, यत्तिका चाहिँ अडान लिने, यत्तिका चाहिँ हिम्मतिला साहसिला छोरीहरू जन्माउन हरेक हरितालिका तिजमा व्रत बस्नुपर्छ। समीक्षा, सुर्ती मार्दा मार्दै गयो जमाना भन्तिन्, यति भर्खर रहेछन्, ढाँटै पो रहेछन् तै। तर जे होस्, आज हाम्रो सोमा चेलीहरू आउनुभएछ, कम्ती खुसी लागेको छैन। मेरा त घरमा यसरी नानीहरू आउँदा मात्रै रमाइलो हुन्छ, घरमा चेलीहरू नभएर तिज मनाउनै पाइँदैन, शून्य छ घर पनि मेरो त।
गाउँ सहर खोली र दिदी र बहिनी मिलाउन नाचेर बाबरी सङ्गी, तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई। यस्तो गीतमा पनि नाच्ने गर न यार। तिमी त सधैँ कद्दु कटेका तो सबमै बटेका भन्ने गीतमा मात्र नाच्छौ। लौ आज त ब्ल्याक आउट नहो है बेबी तिमी। हिजो पनि ब्ल्याक आउट भएर मैले बोक्न नसकेर पानीको जार बोक्ने चारजना केटालाई बोक्न लाएर ल्याएको। बेबी साँच्ची तिमीले हिजो मलाई झ्याप भएको तालमा खेप्पा सेप्पा आबिना भ्राङ निना पुङ्ला भनेको थियौ बेबी। त्यो भनेको के हो baby?
I love you.
I love you पो भनेको रहेछ। काली के के बोल्छिन् बोल्छिन् मलाई बिस्तारामा पोल्छिन्, काली के के बोल्छिन् बोल्छिन् मलाई बिस्तारामा पोल्छिन्। कस्तो राम्रो देखिएको यार।
हेलो हिरो बेटा माइकल।
आबुई बुवा।
आम्मामामा, औधी छ त हौ, अनि कता?
बुवा म त पार्टीमा।
पार्टीमा?
हजुर बुवा।
सेन्डल ब्याग बोकेर कता घन्टी पार्टीमा?
हरितालिका तिज बुवा, दर पार्टीमा।
हरितालिका तिज भनेको त महिलाहरूको पो चाडपर्व हो, तँ चाहिँ किन पछि पछि?
आबुई के भनेको भाइ, अब ब्याग बोक्नु पर्यो, स्यान्डल बोक्नु पर्यो। अहिले त म बोयफ्रेन्ड कम पर्सनल कुल्ली बेसी भएको छु नि बुवा।
बिचरा कति थकित भएको रहेछ, यसका आँखा पनि कति गलेका छन्। अनिदा आइज बेटा, एकछिन बस, एकछिन मजाले आनन्दले बस। उसलाई पनि बोला, ओए पितृकी त पनि आइज, बसेर जाऊ एकछिन गफ गरे।
साँच्चै भन्नुपर्दा बुवा म त 20 दिनदेखि गलेको छु।
20 दिनदेखि गलेको छस्?
हो नि बुवा।
त्यस्तो भन्नु हुँदैन बेटा, तिजमा कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि।
अब बुवा तपाईँहरूका पालामा तिजमा दर खान्थे, हाम्रा पालामा त दारू खान्छन् बुवा।
ए त्यही भएर पो त्यहाँ कागती पानी ठिक्क पारेकी रहेछ।
हो नि बुवा, दारू मात्र पनि एक थरी मात्र खाए त हुने नि। आमामामामा, वाइन पनि खाएको छ, बियर पनि खाएको छ, भोड्का पनि खाएको छ, हुस्की पनि खाएको छ, जेडी पनि।
जेडी जेडी
हुँदा हुँदा बुवा लोकलमा कोक हालेर पनि खाँदा रहेछन् बुवा। यो त झन् बुवा लास्टै ट्याङ्कर रहेछ।
हो र?
हो नि, सबै बार बन्द भयो भने पनि हस्पिटलको इमर्जेन्सीमा गएर सेनिटाइजर खान्छे बुवा।
हे प्रभु, त त वाइल्ड रहेछस् त शकुन्तले।
वाइल्ड छु त।
यति धेरै रक्सी त त्यो सुमन कोइरालाको साथी भरतमणिले पनि खाँदैन।
बुवा ऊ त इगोइस्टिक पनि रहेछ बुवा।
के स्टिक?
इगोइस्टिक बुवा।
कसरी?
अस्ति जाँड खाएका बेला कसले तँलाई नाच्न आउँदैन भनेर इगोमा हानेछ बुवा। 60 जना मान्छेका बिचमा मातेका सुरमा टाउकाले टेकेर बिबोइङ हानी बुवा।
टाउकाले टेकेर बिबोइङ हानी?
हो नि बुवा।
अनि बेटा बिबोइङ हान्नु त धेरै ठिक हो नि त।
बुवा ठिक त हो, तर के लाएको छु भनेर विचार नै गर्नुपर्छ नि।
माइकलले
साडी लाएका बेला हानी बुवा, धन्न साडीले मुख छोपेर लाज चाहिँ बचाई। 3-3 किलो कागतीको पानी खुवाएर ट्याक्सीमा हालेर घर ल्याउँदै थिएँ बुवा है। ट्याक्सी ड्राइभरका काँधमा छादिदिन् बुवा। अनि उसलाई सुताएर ट्याक्सी ड्राइभरलाई मिची मिची नुहाइदिएर अनि म सुतेको दिदी।
हो र?
हो नि बुवा, उसका लागि हरितालिका तिज, मेरा लागि त हरि बिजोग तिज बुवा।
बेटा त पनि साह्रै चाहिने भन्दा बढी लोयल भएर दुःख पाइस हौ माइकल।
होइन नि बुवा, कहिले कहीँ त होल नाइट ह्याभिङ फन हुन्छ बुवा।
हो र?
हो नि बुवा, अस्ति यिनीहरूको साथीहरूको स्याटरडे नाइट पार्टी रहेछ, पुल पार्टी। त्यसमा बुवा उसका चाहिँ 30 जना साथी केटी केटी साथीहरूका बिचमा म एकजना छोरो मान्छे स्विमिङ पुलका बिचमा वाइन पक्रेर बसेको बुवा। अनि बुवा एउटा कुरा कि बुवा, यो केटीहरू चाहिँ मात्रै गयो भने त साह्रै रौसे हुँदा रहेछन् नि दिदी बुवा।
कसरी थाहा पाइस् तैँले केटी मान्छेहरू मात्रै गएपछि रौसे भएको?
स्विमिङ पुलमा मलाई पिङ्क बिकिनी लगाइदिए बुवा। म त कस्तो पुकी देखिएको थिएँ अरे बुवा। म त शकुन्तलाको पछाडि लागेर हिँड्दा हिँड्दा केटीहरूको त कति पार्टी बारे मलाई थाहा भयो नि बुवा।
त्यस्तो धेरै पार्टी थाहा पाइस्?
हो नि बुवा, किटी पार्टी हुँदो रहेछ, ह्याङआउट पार्टी हुँदो रहेछ, ब्रिङ your own बुज भन्ने पार्टी हुँदो रहेछ, अनि वाइन एन्ड पेन्ट नाइट भन्ने पनि हुँदो रहेछ बुवा।
यो अन्तिमको चाहिँ बाबु भन् त फेरि के अरे?
यो चाहिँ बुवा wine and paint night.
Paint मात्रै लाएर वाइन खाने?
होइन नि बुवा, वाइन खाँदै चित्र बनाउने पेन्ट गर्ने रहेछ बुवा।
ए वाइन खाँदै चित्र बनाउने
त्यस्तो पार्टी पनि हुँदो रहेछ बुवा। शकुन्तलाले पनि कार्ल मार्क्सको चित्र बनाउँछु भनेर बसेकी थिइन्। अनि उसले त्यो के अरे वाइन सकिँदाखेरि त कलौटेको बनाएकी थिइन् बुवा। यसको त नि बुवा ग्याङै त्यस्तो रहेछ बुवा।
आमा हो र?
हो नि, यसको साथीले त झन् मोनालिसाको बनाउँछु भनेर बसेकी, वाइन सकिँदा मुसा र लिखाको बनाएकी थिए।
ए अनेक रहेछ अनेक रहेछ। अब हाम्रा पालामा तिजमा सिधै माइती घर जान्थे, अहिले त माइती घरबाट सिधै ठमेल। उहाँहरूलाई चिनिनुहोस्।
अब पक्कै पनि नमस्ते गर्नुपर्ने मान्छे नै हुनुहुन्छ होला। नमस्ते।
नमस्ते।
ओली ओली।
आबुई बुवा, थाइकट काटेको केपी ओली।
थाइकट काटेको केपी ओली होइन क्या गदा, कोमल ओली। उहाँको नामै कोमल ओली। चिन्दै चिनिनस् कि क्या हो? पहिला जान पाम शिव, पहिला जान पाम।
ए गायिका कोमल ओली। ए मैले चिने चिने। मेरो बुवाले भन्नुहुन्थ्यो उहाँ त कुनै पनि किरा फट्याङ्ग्रा मार्नु नै हुन्न अरे।
कसरी थाहा पाइस् तैँले?
बुवाले भन्नुभएको उहाँले राजनीतिमा लागेदेखि माखो मार्नु भएको छैन अरे। कोमल ओली दिदीलाई त मेरो बुवाले दिदी भन्नुहुन्छ, मेरो त फुपू हो नि बुवा।
ए हो र?
हो नि।
त्यसो भए म फुपाजी पनि हुन सक्छ तेरो। अनि बेटा तेरो फुपू भइसकेपछि फुपूलाई देख्ने बित्तिकै ढोग्नु पर्दैन, ढोक गदा।
ला मैले त संस्कारै बिर्सेछु। फुपू आशीर्वाद दिनु। मैले फेरि फुपूलाई ढोगेको है, एमालेलाई ढोगेको होइन।
मेरै छेउकी मान्छे चाहिँ चिनिस् कि चिनिनस् त?
ऊ त बुवा एलिना हो नि, उसलाई त म काकी भन्छु बुवा।
हो? लो एलिनालाई काकी भन्छस्?
अनि बुवा चिनजान त गर्नु पर्यो नि, एलिना तिमी काकी।
म झापा कि भनिदेऊ न त्यहाँ।
झापाकी
म त हजुरको लास्टै ठुलो फ्यान हो नि।
हो र?
हजुरको त्यो भिडियो हेरेर म यस्तो इन्सपायर भएको छु अनि स्ट्रङ पनि भएकी छु।
स्ट्रङ भएकी छ, हिजो बेलुका मलाई पछारे कि।
अनि बेटा माइकल, अब त चिनिस् होला नि होइन, बिच अघि राम्री बहिनीलाई
हजुर बुवा। अब बुवा बोयफ्रेन्ड भएको मान्छेले राम्री केटी चिन्न कहाँ पाइन्छ र बुवा?
चिनिनस्? सिङ्गर समीक्षा अधिकारी।
म हजुरको पनि लास्टै ठुलो फ्यान हो अनि हजुरको पनि भिडियो हेरेर म इन्सपायर भएको छु, स्ट्रङ भएको छु।
हो नि बुवा, साह्रै स्ट्रङ छिन् उनी त। मोमो खान मन लाग्यो भने नाम्लो लाएर भुइँसी बोकेर ल्याउँछिन्। कहीँ जान ढिलो भएको हो र?
अनि आज रमिताकोमा किटी पार्टी थिएन र? जानु पर्यो नि त्यहाँ, जतिखेर नि ढिला गर्छ यो मान्छे।
हो नि, हो नि, ढिलो त मैले गरेको हो नि। साडी लाउन पनि 1.5 घन्टा लाग्छ मलाई। ल सबै बुवाहरू अब रिलेसनसिपमा बसेपछि है घरिघरि बिल्ला भइहाल्छ। तपाईँ नबसेर जाति गर्नुभयो, तर कस्तो मेरै गर्लफ्रेन्ड जस्तो है। ल हामी लाग्छौँ है। ल ल सबैजनालाई बाई।
ल बाबु ल,
ल झापाली नानी डाइनोसोरको ख्याल गर्नु। जाउँ, हिँड हिँड।
नडराइ गयो माइकलले। ल अब हरितालिका तिजमा सबै आमा दिदी बहिनीहरूलाई धेरै धेरै शुभकामना। हामीलाई छोरा मान्छेहरूलाई जन्माइदिनु भयो, यहाँसम्म यो संसार देखाइदिनु भयो, जन्माइसकेर पनि हाम्रै आयु बढोस् भनेर व्रत बसिदिनुहुन्छ। सम्पूर्ण नारीहरूलाई शुभकामना। ल एलिना बहिनी, समीक्षा बहिनी आउँदै गर्नु, यहाँ घरबेटी भएको घर नबिर्सिनु। कोमललाई त भनिरहनु नपर्ला मैले। अब म लागेँ। ए साँच्ची एलिना, एउटा कुरो के छ भन्दा त्यहाँ मेरो घर पछाडि अम्बकको रुख झाँगेर पुरै डिस्टर्ब गरिरहेछ, जाने बेलामा कट्टा हानिदेऊ है।
Well, सँगसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ। यो तीजको समय चलिरहेको बेलामा पनि तीनजना कलाकारहरू जो अत्यन्त व्यस्त हुनुहुन्छ यो समयमा, उहाँहरूले हामीलाई समय दिनुभयो। समीक्षकजीको त यहाँबाट निस्किने बित्तिकै कार्यक्रममा जानु छ, त्यस्तो टाइट सेड्युलमा उहाँ आउनु भएको छ। एल्नाजीले एउटा कार्यक्रम सिद्ध्याएर आउनुभएको, कोमल दिदीको त प्रधानमन्त्रीज्यूलाई भेट्ने कार्यक्रम छ हाम्रो यो कार्यक्रम सकेपछि, होइन दिदी? ओके, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। दिदी एकचोटि जोय पपायाको तर्फबाट हाम्रो गिफ्ट छ तिनजना हाम्रो चेलीहरूको लागि, हजुरकै हातबाट दिउँ आज। अलराइट, यो हाम्रो उपहार चाहिँ जोय पपायाको तर्फबाट छ। अब यसभित्र काफी धेरै सामानहरू छ जुन हजुरहरूलाई काम लाग्छ। एकचोटि
पहिला म मेरो सिनियर दिजुलाई।
ओके, कोमल दिदीलाई दिउँ।
दिजु ह्याप्पी तीज दिजु। यो समयको लागि धेरै धेरै धन्यवाद। आज धेरै व्यस्त हुनुहुन्थ्यो हजुरहरू। समीक्षा आउनु।
Thank you दिदी।
प्यारी बहिनी, ल ह्याप्पी तीज। ल एलिना, ल ह्याप्पी तीज, ह्याप्पी तीज।
ओके, अहिले हेर्नु न, यो कहिलेकाहीँ समयले जुराउँछ क्या। हामीले यो इन्डस्ट्रीमा देखेको अहिलेसम्मका बहादुर चार महिलाहरू यहाँ हुनुहुन्छ अनि उहाँहरू उदाहरण हुनुहुन्छ। आगामी दिनमा जो जो महिलाहरू हुनुहुन्छ, घरमा आफ्नो कलालाई लुकाएर नराख्नुहोस्, होइन? यो दुनियाँतिरबाट आक्रमण पनि हुनसक्छ, तर प्रतिभा के हुन्छ त भन्दा समस्या समस्या बिचमा चाहिँ प्रस्फुटित हुन्छ भनिन्छ नि, हिलोमा पनि कमल फुल्ने गर्छ। त्यस कारणले गर्दाखेरि कमल जस्तो उदाउनु भएका चार उहाँहरू गायिका हुनुहुन्छ, तिनजना उहाँ नायिका हुनुहुन्छ, तर उहाँहरू चाहिँ खासमा भन्यो भने नेपाली समाजको नायिका, उदाहरणीय नायिका। उहाँहरूको लागि ताली बजाउँ चारैजनाको लागि। म पनि दुईटा छोरीको बुवा हो।
आहा, बधाई छ।
यहाँहरू जत्तिकै बलियो हुन् उनीहरू भन्ने कामना गर्छु। सबै चिजसँग लड्न सकुन्, भिड्न सकुन् यो तीजमा। त्यही कामना गर्दै सम्पूर्ण नेपाली चेलीहरूलाई यो हरितालिका तीजले चाहिँ सुख लिएर आओस् अनि उहाँहरूमाथि हुने दमनहरूको अन्त्य होस् र नेपालको कानुनले पनि त्यसलाई सुरक्षा गरोस्। महिला हक अधिकारका कुराहरू कोमल दिदीले संसदमा उठाउनु होला, उहाँहरूले सामाजिक सञ्जाल र आफ्नो गीतहरूमा उठाइरहनु भएको छ, दिदीले आफ्नो सिनेमामा उठाइरहनु भएको छ। यसै गरी नेपाली महिलाहरू चाहिँ उहाँहरू जस्तै बलियो हुन् भन्दै आजको कार्यक्रमको अन्त्य गरौँ। समयको लागि धेरै धेरै धन्यवाद। Thank you, thank you मेरो दिदी।
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Movie partner
Kosidhunga, Bhadau 12, worldwide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.